मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा घाइते भएका पाइलट खतरा मुक्त। नरेन्द्र मोदीको कुटी क्षेत्रको भ्रमण नेपाली भूभाग विरुद्धको ठाडो अतिक्रमण हो, झलनाथ खनालको भनाई। राजनीतिक दलका लागि सरकार भन्दा जनता महत्वपूर्ण हुन्छ, ओलीको उद्घोष। म र सोडिमलाई हराउन बढ्न लागेको गठबन्धनले कोशीमा सार्थकता पाएछ, रवि लामिछानेले भने। कमल थापाले मागे राष्ट्रपति पौडेलको राजीनामा। आज पितृपक्ष समापन गरिँदै आइतबारदेखि दुर्गा पक्ष सुरु हुँदै। प्रचण्ड देउवा र कोइराला बीच लिखित सहमति, कोशीको मुख्यमन्त्रीमा केदार कार्की नियुक्त। सर्वसाधारणको पहुँच बाहिर मुस्ताङी चेङ्रा एउटैको मूल्य 50,000। सहुलियत पसलमा चिनी किन्न लाइन, मुख्य बजारमा व्यापार नै छैन। मणिपालमा चिकित्सक कुटपिट गर्ने दुईजना कारागार चलान। बागलुङको गलकोटमा गोठमा आगलागी हुँदा एकजनाको ज्यान गयो। अफगानिस्तानी मस्जिदमा भएको आत्मघाती हमलामा 7 को मृत्यु, 15 जना घाइते। र अन्त्यमा पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली, अझै केही दिन मौसम धुम्म रहने लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रसारण गरेका सामग्री मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। नरेन्द्र मोदीको कुटी क्षेत्रको भ्रमण नेपाली भूभाग विरुद्धको ठाडो अतिक्रमण भएको झलनाथ खनालको भनाइको प्रसंगबाट। मनाङ एयरको कलसाइन हेलिकप्टर दुर्घटना हुँदा घाइते भएका पाइलट प्रकाश कुमार सेढाई खतरा मुक्त रहेको अस्पतालले जनाएको छ। काठमाडौँको हेम्स अस्पतालमा उपचार भइराखेको छ। बिहान सोलुखुम्बुको लुक्लाबाट लोबुचे उडेको मनाङ एयरको हेलिकप्टर खुम्बु पासाङ लामु गाउँपालिकाको लोबुचेपमा अवतरणको क्रममा दुर्घटना भएको हो। घाइते पाइलटलाई फिस्टेल एयरको हेलिकप्टरबाट उपचारका लागि काठमाडौँ ल्याइएको थियो। हेलिकप्टर लुक्लामा सामान झारेर पर्यटक लिन लोबुचे उडेको थियो। हेलिकप्टरमा पाइलट सेडाई मात्र रहेका थिए। दुर्घटना भएको हेलिकप्टरमा आगो लागेका कारण क्षति भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार हेलिकप्टर दुर्घटनाको कारणबारे आवश्यक अनुसन्धान प्रक्रिया थालिएको छ। हिमाली क्षेत्रमा तीव्र हावा चल्ने भएकाले हेलिकप्टर अवतरणको क्रममा हावाको वेगका कारण दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान रहेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अप्रत्याशित कुटी क्षेत्रको भ्रमण नेपाली भूभाग विरुद्धको अर्को ठाडो अतिक्रमण भएको बताएका छन्। नेता खनालले शनिबार एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री मोदीको अप्रत्याशित भ्रमणले नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको उल्लङ्घन भएको बताएका छन्। उनले भनेका छन्, नेपाली जनता र भारतीय जनता सदियौंदेखिका मित्र जनता हौं। हाम्रा बीच गहिरो बहुआयामिक सम्बन्ध रही आएको छ, तर भारतका वर्तमान शासकहरू नेपाली भूमिको सिमानामा बार बार अतिक्रमण गर्दै आएका छन्। अहिले प्रधानमन्त्री नरेन्द्र मोदीको अप्रत्याशित कुटी क्षेत्रको भ्रमण नेपाली भूभागका विरुद्ध अर्को ठाडो अतिक्रमण भएको उनले बताएका छन्। त्यसबाट नेपालको सार्वभौमसत्ता र भौगोलिक अखण्डताको उल्लङ्घन भएको छ र यो अन्तर्राष्ट्रिय कानून र मर्यादाको समेत विरुद्ध छ, उनले भनेका छन्। नेता खनालले भारतीय प्रधानमन्त्रीको कुटी भ्रमण नेपाल सरकारलाई थाहा थियो कि थिएन भन्दै प्रश्न समेत गरेका छन्। के भारतीय प्रधानमन्त्रीको कुटी भ्रमण नेपाल सरकारलाई थाहा थियो? के नेपाल सरकारसँग स्वीकृति लिएर त्यत्रो सशस्त्र शक्तिका साथ भारतीय प्रधानमन्त्री आएका हुन्? त्यस्तो होइन भने नेपालको राष्ट्रिय सहमतिका साथ चुच्चे नक्सा पास गरेको होइन। यो नक्सा बमोजिमको नेपाली भूमिको रक्षा गर्ने जिम्मा नेपाल सरकारको होइन। आज गठबन्धन सरकारले के हेरेर बसिराखेको छ, उनले प्रश्न गरेका छन्। उनले संसदभित्र आवाज उठाउँदा समेत कुनै राजनीतिक दलले आवाज नउठाएको भन्दै वर्तमान गठबन्धन सरकारबाट आफ्नो पार्टीले उल्लेखित प्रश्नहरूको जवाफ चाहेको समेत बताएका छन्। भारतीय प्रधानमन्त्री मोदीले केही दिन अघि सुदूरपश्चिमको दार्चुला जिल्लाको ब्यास नगरपालिका अन्तर्गत पर्ने कुटी क्षेत्रको भ्रमण गरेका थिए। मोदी उत्तर क्षेत्रको बाटो हुँदै कैलाश मानसरोवर गएका थिए।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दलका लागि सरकार भन्दा जनता महत्वपूर्ण हुने बताएका छन्। काठमाडौँमा आयोजित एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्याफले आयोजना गरेको स्थायी समितिको चौथो बैठक र एसिया युरोप राजनीतिक मञ्चको पाँचौं बैठकलाई सम्बोधन गर्दै उनले राजनीतिक दलहरूले कार्यकारी शक्तिको अभ्यास मात्र नभई दीर्घकालीन राष्ट्रिय हितको रक्षा, प्रभावकारी र गतिशील राष्ट्र निर्माण गर्ने दिशामा आफूलाई केन्द्रित हुनुपर्ने बताएका छन्। अध्यक्ष ओलीले कुनै पनि सरकारबाट गरिने अन्याय एवं पक्षपातले नागरिकको आँखामा सम्बन्धित राजनीतिक प्रणालीको वैधानिकतालाई मात्र नखुम्चाउने भन्दै यसले आन्तरिक एवं अन्तर्राष्ट्रिय स्तरमा समेत अस्थिरता, द्वन्द्व र अराजकता निम्ताउने बताएका छन्। उनले सबैका लागि न्याय, सम्मान र समानता कायम गरी सह अस्तित्व, सहिष्णुता, सद्भाव तथा सहयोगको भावना प्रवर्धन गर्न राजनीतिक दलहरूको भूमिका साधारण हुने विश्वास व्यक्त गरेका छन्। अध्यक्ष ओलीले धार्मिक विश्वास, सांस्कृतिक परम्परा, विचार र सामाजिक मूल्यहरू सबैका लागि उत्तिकै प्रिय रहेको र यसले मानवतालाई एकताको सूत्रमा बाँध्ने बताएका छन्। सम्मेलनमा दिगो पर्यटन प्रवर्धन र महामारीपछि आर्थिक स्थायित्वको सुरक्षा माथि गहन छलफल हुनुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कोशी प्रदेशमा एमालेको सहयोगमा कांग्रेसले मुख्यमन्त्री पाएपछि गठबन्धनहरूले सार्थकता पाएको प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, गत उपनिर्वाचनमा मलाई र डाक्टर स्वर्णिम वाग्लेलाई हराउन ड्राफ्ट भएर एउटा मात्र हस्ताक्षर हुन बाँकी रहेको महागठबन्धनले आज कोशीमा सार्थकता पाएछ। राम्रो हो, अब केन्द्रमा पनि यस्तै सहकार्य होस्। लामिछानेले आगामी निर्वाचनसम्ममा सबै पुराना दल एक ठाउँमा बसेर यस्तै गठबन्धन गर्न र चुनाव चिन्ह पनि एउटै राख्न सुझाव दिएका छन्। उनी लेख्छन्, ढिला नगरी गठबन्धनवादी मोर्चाको घोषणा सभा बारे पनि सुन्न पाइयोस्। उद्देश्य एउटै, कार्यशैली एउटै, चरित्र एउटै, गन्तव्य एउटै भएपछि सटर चाहिँ किन बेग्ला बेग्लै, उनले भनेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राष्ट्रपति रामचन्द्र पौडेलको राजीनामा मागेका छन्। कोशी प्रदेशको मुख्यमन्त्री छान्ने प्रक्रियामा राष्ट्रपति पौडेलले हस्तक्षेप गरेको भन्दै थापाले राष्ट्रपति पौडेलले राजीनामा दिनुपर्ने बताएका छन्। कोशी प्रदेशमा मुख्यमन्त्री छान्ने प्रक्रियामा गठबन्धनको पक्षमा राष्ट्रपति रामचन्द्र पौडेलको सक्रियताले नेपालमा राष्ट्रपति सबैको साझा हुन सक्दैन भन्ने फेरि प्रमाणित भएको छ। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, पार्टी राजनीतिमा संलग्न पौडेललाई पदमा बस्ने नैतिकता छैन, तत्काल राजीनामा दिन रामचन्द्र पौडेललाई आग्रह गर्दछु, उनले भनेका छन्। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु भएको औंसीका दिन समापन सूर्य श्राद्ध अर्थात् पितृपक्ष आजदेखि समापन भएको छ। असोज 13 गते प्रतिपदा र द्वितीयका तिथि श्राद्ध गरिएको थियो। आज अन्तिम दिन, आज औंसी श्राद्ध गर्नुपर्ने नेपाल पञ्चायत निर्णायक विकास समितिले स्वीकृति दिएको पात्रमा उल्लेख छ। मातामह अर्थात् मामा घरका हजुरबुबाको श्राद्ध गर्नेले भने आइतबार श्राद्ध गर्ने समितिका सदस्य एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिएका छन्। मातामहको श्राद्ध कमैले मात्रै गर्ने गरेका छन्। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिद्धदान र पिण्डदान गरिने भएकाले सूर्य श्राद्ध भनिएको हो। यो समयलाई अपार प्रेत पक्ष आदि नामले पनि बुझिन्छ। चाडपर्व, यज्ञादि तथा ठूला कार्य गर्नु अघि पितृलाई श्राद्ध भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सूर्य श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आशा गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। यसरी सूर्य श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध पूरा हुनका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास रहेको छ। यो पक्षमा श्राद्ध नगर्दा आक्षेप दोष लगाइन्छ भन्ने शास्त्रीय प्रवचनका आधारमा श्राद्ध गर्ने गरिएको धर्मशास्त्रविदले बताएका छन्। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं भोलिदेखि सुरु हुँदैछ। सत्तारूढ गठबन्धनको निर्णय विपरीत कोशी प्रदेशमा नेकपा एमालेको सहयोगमा सरकार बनाउन पुगेका नेपाली कांग्रेसका नेता शेखर कोइरालासँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवाले लिखित सहमति गरेका छन्। शनिबार बिहान भएको तीन नेता बीचको छलफलमा लिखित सहमति भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। सहमतिमा सबैजना सत्ता गठबन्धनप्रति दृढता र स्पष्ट रहेको तथा यो गठबन्धनलाई कुनै पनि हालतमा कमजोर हुन नदिने उल्लेख छ। उता कोशी प्रदेशको मुख्यमन्त्री मन्त्रीमा कांग्रेस सांसद केदार कार्की नियुक्त भएका छन्। प्रदेश प्रमुख परशुराम खापुङले उनलाई समर्थन गर्ने एमालेको 39 र कांग्रेसका 8 सांसदको हस्ताक्षर शनाखत गरेपछि शनिबार मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। मुख्यमन्त्रीका लागि गठबन्धनको तर्फबाट माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आम्बोले पनि दावी पेश गरेका थिए। यद्यपि अन्तिम समयमा उनले आफ्नो दावी कमजोर रहेको र शीर्ष नेताबीच छलफल जारी रहेको हुँदा शनाखत तत्काल नगराउने बताएका थिए। संविधानको धारा 168 को उपधारा 5 अनुसार कार्की मुख्यमन्त्रीमा नियुक्त भएका छन्। दशैंमा मुस्ताङ्गी च्याङ्राको स्वादिलो मासु खाने रहर सबैलाई हुन्छ, तर रहर भएर के गर्नु? यस वर्ष मुस्ताङ्गी भेडा च्याङ्राको मूल्य अत्याधिक बढेपछि सामान्य आय भएका व्यक्तिले मुस्ताङ्गी च्याङ्राको मासु खान नसक्ने भएका छन्। दशैं पर्वलाई लक्षित गरेर मुस्ताङबाट निकासी भएका च्याङ्रा बजारमा आएका छन्। म्याग्दी, बागलुङ, पर्वत, कास्की हुँदै काठमाडौँ लगायत जिल्लाबाट व्यापारीहरू मुस्ताङका गाउँ गाउँमा र किसानका गोठहरूमा नै पुगेर खरिद गरेका च्याङ्रा बजारमा ल्याई पुर्याएका हुन्। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङका निमित्त प्रमुख ऋषिराम पोखरेलले शुक्रबारसम्म करिब 2000 भेडा च्याङ्रा मुस्ताङ बाहिर निकासी भएको जानकारी दिए। यस वर्षको दशैंका लागि मुस्ताङका कृषकले पालेका 4000 र डोल्पाबाट आउने 4000 गरी 8000 भेडा च्याङ्रा निकासी हुने अनुमान गरेको उनले बताएका छन्। हिमाली भेगमा पालन गरिएका भेडा च्याङ्राले लेकाली जडीबुटी खाने भएकाले मासु पोसिलो र स्वादिष्ट हुने उपभोक्ताको अनुभव छ। दशैं तिहारमा च्याङ्राको मासुको खपत बढी हुने गर्छ। मुस्ताङको र बारागुङ मुक्ति क्षेत्र घरामझोङ लुमथाङ गाउँपालिकाबाट 48,000 च्याङ्रा पालिएका छन्। मुस्ताङमा 65वटा ठूला च्याङ्रा फर्म छन्। लुङथाङ र लोगेघर दामोर कुण्डका कृषकले 30 देखि 50वटासम्म घर घरमा च्याङ्रा पालेका छन्। हिम चितुवा, बुवासो र जंगली कुकुरले च्याङ्रालाई आक्रमण गरेर क्षति गर्ने गरेको छ। मुस्ताङबाट म्याग्दी हुँदै बजारमा ल्याइएका भेडा च्याङ्राको मूल्य 50,000सम्म पुगेको छ। त्यसैगरी सबैभन्दा सानो र सबैले छाडेको च्याङ्राको मूल्य पनि 30,000को हाराहारीमा पर्ने मुस्ताङबाट च्याङ्रा लिएर पोखरातिर झर्दै गर्नुभएका व्यापारी एमबहादुर केसीले बताएका छन्। काठमाडौँ अनामनगरका दिनेश श्रेष्ठ थापाथलीको खाद्य संस्थानको सुपथ मूल्य पसलमा लाइन लागेर बसेका छन्। बिहिबार दिउँसो झण्डै 12 बजे सुपथ मूल्य पसलमा पुगेका उनले टोकन नम्बर 335 हो। दिउँसो 2 बजेसम्म झण्डै 200 नम्बरसम्मको पालो आयो। उनले आफ्नो पालो कहिले आउने हो भन्दै यताउति गरिराखेका छन्। उनी भन्छन्, दाल, चामल, तेल त बाहिर पनि पाइन्थ्यो, अहिले बाहिर चिनी नपाइने भएर आएको, तर यहाँको ताल यस्तो छ, 2 घण्टा भइसक्यो, पालो आएको छैन, अझै 2 घण्टा लाग्ला जस्तो छ, लाइन बस्नु कि छोडेर जानु भइसक्यो उनले भनेका छन्। अघिल्लो हप्ता आइतबारदेखि सरकारले चाडपर्व लक्षित सुपथ मूल्य सञ्चालन गरेको छ। सुपथ मूल्य पसलमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल ट्रेडिङ कर्पोरेसन, दुध विकास संस्थान अन्तर्गतका सरसामान राखिएका छन्। यसअघिका दशैंमा पनि सुपथ मूल्य पसलमा भिड हुन्थ्यो। यसपटक भने चिनीका कारण पसलमा बढी भिडभाड छ। पसलमा अहिले एकजनालाई 2 किलोसम्म चिनी दिने गरिएको छ। श्रेष्ठ भन्छन्, 2-4 पैसा महँगो सस्तो त बाहिरको पसलमा हुने छँदैछ, तर अहिले बाहिर चिनी भने ठाममै पाइँदैन, यसकारण पनि यहाँ भिड बढेको उनको भनाइ छ। अब 2-4 दिन मात्र होला, त्यसपछि त यहाँ यही 2-4 किलो चिनी पनि पाइँदैन होला उनले भनेका छन्। अहिले सुपथ मूल्य पसलमा साल ट्रेडिङले चिनी किलोको 97 रुपियाँ दिएको छ, तर बाहिर एक त चिनी पाइँदैन, अर्को भनेको चिनीको भाउको कुनै ठेगान छैन उनले भनेका छन्। बाहिर पसलमा किलोको 130 देखि 150 रुपियाँसम्म पर्छ, यसकारण पनि ग्राहकको भिड सुपथ मूल्य पसलमा लाग्ने गरेको छ। यसैगरी नुनमा 2 रुपियाँ र तेल तथा चिउरामा 7 रुपियाँ छुट पाइन्छ। श्रेष्ठ भन्छन्, यसपटक मान्छेसँग उसै त पैसा छैन, सबै दशैं मनाउनै गाह्रो भयो भन्ने सुनिन्छ उनले भनेका छन्। तर अलिकति भएको पैसा लिएर आयो, त्यही सामान पाउन किन्न पाइँदैन, यस्तो अवस्था छ उनको गुनासो रहेको छ। 3 सातादेखि पोखराको मणिपाल शिक्षण अस्पतालका चिकित्सकमाथि कुटपिट गर्ने र अस्पताल तोडफोड गर्ने 2 जना कारागार चलान भएका छन्। उक्त घटनामा संलग्न 7 जना जनही 1 लाख धरौटी बुझाएर तारिखमा रिहा भएका छन्। प्रहरीले पक्राउ परेकालाई स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 अन्तर्गत हातपात, तालाबन्दी तथा तोडफोड जस्ता कार्य गर्न नहुने कसुरमा अनुसन्धान प्रक्रिया अगाडि बढाएको थियो। प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालय मार्फत अदालत पेश हुँदा कास्की जिल्ला अदालतबाट उनीहरूलाई कारबाहीको फैसला गरिएको हो। कारागार चलान हुनेमा पोखरा महानगरपालिका 17 हनुमान टोलका सुशील कार्की र पोखरा 5 का विनय गुरुङ रहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ।
बागलुङको गलकुट नगरपालिका 4 गोठमा आगलागी हुँदा एकजनाको ज्यान गएको छ। गैराती गोठमा आगलागी भएको र एकजनाको शव भेटिएको इलाका प्रहरी कार्यालय गलकोटले जनाएको छ। शवको पहिचान हुन सकेको छैन। स्थानीय रामबहादुर मल्लको गोठमा आगलागी भएको हो। गोठ पूर्ण रूपमा जलेको छ। घटनाबारे थप अनुसन्धान भइराखेको गलकोट प्रहरीले जनाएको छ। अफगानिस्तानको उत्तरी क्षेत्रमा रहेको अल्पसंख्यक सियाह समुदायको मस्जिदमा शुक्रबार भएको आत्मघाती विस्फोटमा परी कम्तीमा 7 जनाको मृत्यु हुनुका साथै अन्य 15 जना घाइते भएको तालिबान सरकारले जनाएको छ। अमेरिका र तालिबान समूहबीच सन् 2021 को अगस्तमा कतारमा भएको सम्झौतापछि अमेरिका समर्थित अफगानी सरकार सत्ताच्युत भएको थियो। तालिबानले आफ्नो विद्रोह अन्त्य गरेपछि बम विस्फोट र आत्मघाती आक्रमणको संख्यामा नाटकीय रूपमा कमी आएको छ। यद्यपि इस्लामिक स्टेट गठबन्धनको क्षेत्रीय शाखासहित थुप्रै सशस्त्र समूहहरूको खतरामा अफगानिस्तान रही आएको छ। नमाजका लागि भेला भएका सिया धर्मावलम्बीहरूलाई लक्षित गरिएको विस्फोटको तत्काल कुनै समूहले जिम्मेवारी लिएको छैन। केही दिनदेखि बादल लागेका कारण मौसम धुम्बिएको छ। तत्काल बादल हट्ने सम्भावना नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो पख आकाश खुले पनि बिहान बेलुका धुम्ब हुने क्रम रहेको मौसमविद गोविन्द झाले बताएका छन्। उनका अनुसार नेपालमा पश्चिमी वायुको भित्रिने क्रममा छ। अहिले मनसुन सकिन लागेको र पश्चिमी वायु बिस्तारै भित्रिने क्रममा रहेकाले पनि आकाश खुल्न नसकेको हो। यो क्रम अझै केही दिन रहनेछ। कतै कतै बदली र वर्षा भइराखेको छ। आज बिहान पनि पूर्वका केही ठाउँमा पानी परेको थियो। नेपालको पूर्वी तथा मध्य भागमा मौसमी वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखा अनुसार आज देशको पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका थोरै ठाउँहरू तथा बाँकी प्रदेशका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।